मानव जातिको पुरा सभ्यता अटाएर बनेको शब्द हो मुन्धुम। नेपालको पूर्व भागमा बसोबास गर्ने राई र लिम्बूहरूको जन्मदेखि मृत्युसम्मको धार्मिक मूल्य र मान्यतालाई प्रतिनिधित्व गर्ने शब्द हो मुन्धुम। जुन शब्दबाट नामाकरण गरिएको मार्ग मुन्धुम पदमार्ग। मुन्धुम पदमार्ग भोजपुर र खोटाङको सीमा चखेवा, धोत्रे, मयम हुँदै राईहरूको उद्गम थलो मानिने प्रसिद्ध धार्मिक स्थल साल्पा सिलिचोङसम्मको पदमार्ग हो मुन्धुम पदमार्ग। जुन पदमार्गको यात्रामा हामी अगाडि बढ्दैछौँ।
हामी चाहिँ हिजो बेलुका यहाँ आएर बसेको। हामी आउँदा चाहिँ एकदमै धुम्म थियो कि राति आइपुगेको एकदमै ड्याममा कुहिरो कुहिरोले ढाकिराखेको थियो। अनि बिहान उठ्दाखेरि चाहिँ यस्तो रहेछ। हामी यो घरमा चाहिँ बसेको थियौँ। अनि अब हामी यो यहीँ हाम्रो बाइकहरू राखेर चाहिँ हामी यो मुन्धुम पदमार्ग चाहिँ यहाँबाट सुरु हुन्छ। यो माथिको डाँडै डाँडा, यो माथिको डाँडै डाँडा, यो रोड यो दिक्तेल जाने रोड हो। दिक्तेल यो काठमाडौँ जान्छ यो रोडबाट चाहिँ। यो छोडेर हामी डाँडै डाँडा हाम्रो चाहिँ मुन्धुम पद हुँदै हामी यो भोजपुर साइड हो, यो साइड हुँदै हामी यो चखेवा भन्ज्याङमा आइपुगेको छौँ। र यो चखेवा भन्ज्याङको यो देखेको हरियो घर छ जुन, यो घरमा हामी एक रात बसेर हामीले बाइकहरू यहीँ छोडेको छौँ। र यहाँबाट चाहिँ हाम्रो मुन्धुम ट्रेलको स्टार्ट भएको छ, सुरु भयो अब आजदेखि। यहाँदेखि माथि देखेको चाहिँ ट्याम्के डाँडा हो, एकदम उच्च स्थानमा रहेको छ ट्याम्के डाँडा, जहाँबाट चाहिँ वरिपरि एकदमै राम्रो दृश्य देखिन्छ भनेर भनेको छ। म चाहिँ गएको छुइनँ, यहाँ पनि जाने हाम्रो योजना। यतापट्टि खोटाङ र यो पाटन खोटाङ र अगाडि देखिएको छ ट्याम्के डाँडा, एकदमै हाइट छ, उच्च जाउँ जाउँ लाग्दछ। र यो अगाडि देखेको पाटन चखेवा भन्ज्याङ, चखेवा डाँडा पनि भनिन्छ। र यतापट्टि देखिएको छ भोजपुर, भोजपुरदेखि उता शङ्खसभा। र हामी जाँदैछौँ यहाँबाट चाहिँ उकालो, यहाँबाट चाहिँ मुन्धुम ट्रेल चाहिँ सुरु भयो। हामी मुन्धुम ट्रेल सुरु हुँदाहुँदै मुन्धुम ट्रेलको सुन्दरता एकदमै महसुस गर्न पाइन्छ। मैले चाहिँ महसुस गर्न थालिसकेको छु।
यात्राको सुरुवात थियो। हरियाली डाँडासँगै आँखा रमाइरहेको थियो। झट्ट एउटा पार्कमा आँखा पुग्यो। बाहिरैबाट नजर लगाउँदै अगाडि बढ्यो। द्वन्द्वकालमा मारिएको शहीदहरूको सम्झनामा बनाइएको पार्क रहेछ। मुन्धुम शब्द आफैमा सुन्दर, शक्तिशाली र अपार शब्द हो। जुन शब्दले नामाकरण गरिएको पदमार्ग स्वर्ग जस्तै होला भन्ने लागिरहेको थियो। जति जति पाइलाहरू अगाडि बढ्दै थियो, स्वर्गकै कल्पना भइरहेको थियो।
यो चाहिँ मुन्धुम ट्रेलमा पर्ने मलुवा पोखरी भन्दो रहेछ यसलाई। जम्मा दुईवटा ठुल्ठुलो पोखरी, बिचमा एउटा गरेर तिनवटा पोखरी छ। यो चाहिँ चखेवाबाट अगाडि बढ्दा बढ्दै भेटिन्छ। अहिले चाहिँ पुरा पानी परिरहेको छ र राम्रो खिच्नु पाइनँ। जस तपाईँहरू आउँदा राम्ररी भेट्नु पाउनुहुनेछ। धेरै सुन्दर पोखरी छ। आज हामी चखेवाबाट हिँडेको, अहिले हामी अब धोत्रे पुग्नु चाहिँ 2 घन्टा लाग्छ। अब यहाँबाट चाहिँ हामी बिच बाटोमा आइसकेको छौँ र आज मयम पुग्ने लक्ष्य हो।
यस ठाउँलाई दलसिँगे भनिँदो रहेछ। अलि आश्चर्यको कुरा चाहिँ पाटनै पाटन, चौरी नै चौरी हिँड्दा हिँड्दै एक्कासी सेतो ढुङ्गा, यानि कि प्रष्ट नेपालीमा दलसिन ढुङ्गा रहेछ, जुन ढुङ्गालाई वरिपरि वालले घेरिएर राखेको रहेछ। यसै ठाउँमा हामीले पनि केही क्षणलाई थकाइ मार्यौँ।
ट्रेलमा यो मनसुनमा ट्रेक गर्नुको अर्को एउटा फाइदा चाहिँ र बढी यो पाटनतिर वस्तुहरू चरेको देख्न पाइन्छ, भेडा बाख्राहरू, चौरीहरू, घोडाहरू चरेको देख्न पाइँदो रहेछ। पनि भनेको छु कि यो चाहिँ पश्चिम सुदूरपश्चिमको त्रिवेणी पाटन बडीमालिकाको बहिनी, सुदूर पूर्वमा मयुम र मुन्धुम ट्रेल अन्तर्गतमा पर्ने मयुम पाटनहरू चाहिँ यसरी रहेको छ। यहाँ धनुषकाँडहरू बनाइदिएको छ यसरी बिच बिचमा। मलाई चाहिँ बडीमालिका जाँदाको बाटोभन्दा धेरै सुविधा लागेको छ। धेरै यतातिर निर्माणहरू गरिदिएको छ, यसरी बस्ने ठाउँहरू छ, ट्रेलहरू यसरी बनाइदिएको छ होइन। जस त्रिवेणी पाटनकोमा चाहिँ त्यो पाटनमा हराउने सामानहरू धेरै देखेँ, तर यहाँ चाहिँ ट्रेलहरू बनाइदिएको छ। ढोका छ यो मुन्धुम ट्रेलको लागि चाहिँ यो बाटो जाँदाखेरि चाहिँ गाई गोरु चरेको, भेडा बाख्रा चरेको होइन, अनि चौरीहरू घोडाहरू चाहिँ प्रशस्त देख्न पाइने क्या यो ट्रेलमा, एकदमै रमाइलो। अब यो चौरी नै चौरी मात्र पनि राम्रो हुन्थेन होला होइन, हिँड्दा हिँड्दा वाक्क हुन्थ्यो होला। तर यो चौरीसँगै यो पाटनहरू हिँड्दा हिँड्दै कुनै ठाउँ फुलहरू आउँछ, कुनै बेला ठुला ठुला पाटनहरू मात्रै आउँछ होइन। धेरै आनन्द छ यो मुन्धुम पद यात्रा, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ, तपाईँहरू पनि आउनुहोला होइन। र ठाउँ ठाउँमा यस्तो सानो सानो पोखरीहरू, कुवाहरू जस्तो एकदमै राम्रो छ। र मुन्धुम ट्रेलको लागि चाहिँ एकदमै राम्रो बाटोहरू पनि बनाइदिएको छ।
प्राकृतिक सुन्दरतासँगै हामीलाई विभिन्न जनावरहरूले पनि पर्खिरहेको आभास भइरहेको थियो।
यो मुन्धुम ट्रेलको बाटोमा चाहिँ बिच बिचमा यसरी फलाइचाहरू, बस्ने ठाउँहरू यसरी धेरैवटा बनाइदिएको छ। अनि यो चाहिँ यो फोहोरहरू, यो डस्टबिन बनाइदिएको, फोहोरलाई चाहिँ यसरी यहाँनिर राख्न सकिन्छ। यो ट्रेल एकदमै सफा छ, बिच बिचमा यो डस्टबिनहरू राखिदिएकोले गर्दाखेरि। र तपाईँहरू पनि आउँदाखेरि चाहिँ फोहोर चाहिँ यसरी डस्टबिनमा हालिदिनु होला। साह्रै राम्रो ठाउँमा आएको छौँ, तर हामीलाई चाहिँ क्लाइमेटले धोका दियो है, ढुम्म छ यस्तो राम्रो ठाउँमा आइपुग्दा पनि हामीलाई चाहिँ एकदमै धोका दिएको छ, जतातता हुस्सु लाग्दैन। यो चाहिँ अहिले धोत्रे आइपुग्न आँटेको छौँ, अब केही क्षणमै धोत्रे पुग्दैछौँ। यस्तो राम्रो ठाउँमा आइपुग्यो, हेर्नुहोस् यो बाटो हुँदै आएको।
हामीलाई भोक लाग्न थालिसकेको थियो र धोत्रे भन्ने ठाउँ कतिखेर आउला भन्दै अगाडि बढ्दै थियौँ।
हामी धोत्रे आइपुगेको छौँ। धोत्रे चाहिँ यस्तो पायौँ, हामीलाई यो हुस्सु लागेर अलिकति तनाव दिएको छ, क्लियर देखाउन सकेन धोत्रे यहाँ। अब हामी यहाँ खाना खाँदैछौँ। यो धोत्रेको चुल्हा है, हामी खाना खानु आँटेको छौँ। हेर्नुहोस्, अर्ग्यानिक आलु यस्तरी लडेको छ, तपाईँहरूले खानु पाउनुहुन्न जताततै। यो मुस्ताङको आलुभन्दा अलिक राम्रो अरे यो चाहिँ, कस्तो मजाको छ हेर्नुहोस् त। यो चाहिँ धोत्रेको अर्ग्यानिक आलु पनि अर्ग्यानिक, खोर्सानी अचार पनि अर्ग्यानिक, यति मिठो छ कि त्यत्तिकै गलेर भोक लागेको बेला दह्रो हान्यो। मलाई त सबै पुग्यो।
यो त अनि हिरो गयो नि त। तर होइन, ए त्यसो भए।
यो चाहिँ धोत्रे, यो चखेवादेखि अगाडि मयुम आउनुभन्दा अगाडि मयुम र चखेवाको बिचमा पर्दछ। चखेवाबाट हामी हिँड्दाखेरि ठिक्क खाना खाने गरी यो धोत्रे आइपुग्दछौँ। यो धोत्रे चाहिँ अलिक डाँडामा रहेको छ अनि गोठहरू छ यहाँ। र धोत्रेदेखि मुनि यो तलतिर हेर्दाखेरि चाहिँ राम्रो राम्रो गाउँहरू देखिँदो रहेछ। त्यो चाहिँ यो भोजपुर हो।
धोत्रे डाँडामा बसेर अलिकति जङ्गलको घुम्टो ओढेर बादलहरूसँग लुकामारी खेल्दै बस्दो रहेछ। सुन्दर धोत्रे।